जसले आफ्नो बुद्धिको प्रयोग गर्दैन, समयमै राम्रो काम गर्दैन, नराम्रो काममा मात्र लाग्छ, त्यो व्यक्तिले भविष्यमा दुःखको सामना गर्नुपर्छ। किनभने उसको नराम्रो कर्म नै उसको दुःखको कारण बन्नेछ। यसो भन्दै महात्मा बुद्धले उपदेश दिएर त्यहाँबाट निस्किनु भयो। त्यो उपदेशको अन्तिम दिनमा सहरका सबैभन्दा धनी व्यक्ति विपिन पनि त्यहाँ थिए। बुद्धको विचारले उसको मनमा गहिरो प्रभाव पर्यो अनि उसले सोच्न थाल्यो, यदि सबै कुरा भ्रम हो भने व्यर्थमा किन काम गर्नु, कसको लागि काम गर्नु? यो संसारिक मायाजालमा यो पैसाको के काम? अब उसको मन संसारिक जीवनबाट टाढिन थाल्यो। अब उसले गरेको सबै काम व्यर्थ देख्न थाल्यो। बिस्तारै उसले आफ्नो व्यवसायमा ध्यान दिन छोड्यो। उसको सारा व्यापार असफल हुन थाल्यो। अब धनी विपिनलाई चिन्ता लाग्न थाल्यो। जो कोहीले उनीसँग कुरा गर्ने प्रयास गर्थे त्यो उसले एउटै कुरा भन्थे, यो पैसा र सम्पत्ति सबै बेकारका कुरा हो, यो सबै भ्रम हो, सबै बेकार हो। एउटै जीवन छ र त्यो हो स्वतन्त्रता। अब त्यो मात्रै आशा छ, मैले यति बुझेको छु। जे भए पनि उसले व्यवसायमा ध्यान दिन छाडेको थियो र केही समयमै विपिन त्यो सहरको सबैभन्दा गरिब बनिसकेको थियो। उसँग सबै थोक थियो, तर अब यस्तो दिन आयो कि उसको घरमा खाने अन्न पनि थिएन। उसले मनमा नै भन्यो, मैले के गरेँ? सबै ठिक चल्दै थियो, तर आज मेरो परिवारका हरेक सदस्य भोकाएका छन्, खानलाई केही छैन। म उनीहरूका लागि केही गर्न सक्दिनँ। यो सबै सोच्दै उसले महात्मा बुद्धको वचन पालना गरेर आफ्नो जीवन बर्बाद भयो भन्ने सोचे, किनकि न उसले मोक्ष पाएको थियो न त खानको लागि केही अन्न थियो। आफ्नो परिवारको यस्तो नराम्रो अवस्था देखेर उसले आफूलाई नियन्त्रणमा राख्न सकेन। उसको मनमा सोच आयो, अब कोसँग सहयोग माग्ने, कसले साथ दिने? त्यसपछि बुद्धकै कारणले म यस्तो अवस्थामा आएँ, त्यसैले महात्मा बुद्धका जानुपर्छ भन्ने सोच बनायो। आज मेरो अवस्था यस्तो छ, यसको जिम्मेवार उहाँ नै हो। ऊ सिधा बाटोमा अघि बढिरहेको थियो, तर मनमा विभिन्न विचारहरू आएको थियो। जस्तो जबदेखि मैले महात्माको कुरा सुने तबदेखि मेरो मन विचलित भयो र मेरो अवस्थाको लागि उहाँ नै जिम्मेवार हुनुहुन्छ। त्यसैले ऊ मनमा क्रोध लिएर 2 दिनको यात्रा गरेर महात्मा बुद्धसम्म पुगे अनि रिसाएर महात्मा बुद्धलाई भने, हे बुद्ध, तपाईँमा ज्ञान छैन, तपाईँले सत्य प्राप्त गर्नुभएको छैन। तपाईँलाई यति मात्र थाहा छ कि कसरी निर्दोष मानिसलाई फसाउन सकिन्छ। तपाईँले आफ्नो मिठो बोलीले अरूलाई फसाउनुहुन्छ। तपाईँले आफ्नो ख्याति कमाउन मात्र यो काम गर्नुहुन्छ। मान्छेहरूको सिधापनको फाइदा उठाउनुहुन्छ, पुरा नहुने सपना देखाउनुहुन्छ। त्यो समयमा म त्यो सहरको सबैभन्दा धनी थिएँ। मसँग पैसाको कमी थिएन, सुख सुविधा सबै थियो। तर जबदेखि तपाईँको प्रवचन सुने तबदेखि म तपाईँबाट यति प्रभावित भएँ कि मैले सबै कुरा छोडेँ, जुन कुराले मलाई सांसारिक जीवन अर्थात् संसारसँग जोडेको थियो। मैले सारा माया त्यागेको छु र आज तपाईँको कारणले मेरो सम्पूर्ण परिवार भिखारी बनेको छ। उनीहरू एउटा सानो झोपडीमा बस्छन् र दैनिक जीवनयापनका लागि पनि गाह्रो हुँदैछ, खान पनि सङ्घर्ष गरिरहेको छ। म त पुरै बर्बाद भइसकेको छु। यति सुनेपछि महात्मा बुद्ध मुस्कुराउँदै भन्नुहुन्छ, तिमीलाई के भयो? मेरो कुन भनाइले तिमीलाई बर्बाद बनायो? विपिनले भन्छ, यो संसार भ्रमले भरिएको छ, मायाजालमा फसेको छ, त्यसैले आध्यात्मिक जीवन जिउनुपर्छ। तर तपाईँ आफै यस संसारमा भिक्षा माग्न आउनुभएको छ। जबदेखि मैले आध्यात्मिक जीवन ग्रहण गरेको छु त्यसपछि मैले सबै गुमाएको छु। झुटो खुसी देखाएर अन्धकारमा ढकेलिएको छु। यो कुरामा महात्मा बुद्ध मुस्कुराउनु भयो र भन्नुभयो, बालक, तिमी धेरै टाढाबाट आएका छौ। अहिले तिमी आराम गर, म राति आएर तिम्रो सबै प्रश्नको जवाफ दिनेछु। सुरुमा विपिनले अस्वीकार गरे, तर महात्मा बुद्धको अनुरोधमा उसले बुद्धको सल्लाह माने अनि विपिन आश्रममा गएर बसे। जब रात पर्यो, महात्मा बुद्ध आश्रममा आएर भन्नुभयो, बालक, मैले एउटा मानिसले हात्ती उड्न सक्छ भनी भनेको सुने।
उसले यो पनि देख्यो रे, एउटा ठुलो माछा जमिनमा मान्छे जस्तै हिँडिरहेको थियो रे। एउटा कुकुर समुद्रको गहिराइमा सास फेरिरहेको थियो रे। विपिनले महात्मा बुद्धको सबै कुरा सुनेपछि भने, तथागत, त्यसपछि के भयो? महात्मा बुद्धले त्यो विपिनलाई सम्झाउनु भयो र भन्नुभयो, के तिमीलाई लाग्छ कि यो वास्तवमै सत्य हुनसक्छ? यदि तपाईँले भन्नुभएको छ भने यो सत्य हुनुपर्छ। तपाईँ यति ठुलो हुनुहुन्छ अनि ज्ञानी हुनुहुन्छ, तपाईँले सत्यलाई प्राप्त गर्नुभएको छ, तब तपाईँको मुखबाट निस्किने हरेक शब्द सत्य हुनेछ। विपिनले भने। महात्मा बुद्ध फेरि मुस्कुराउँदै उसलाई भन्नुहुन्छ, बालक, तिमीले यस्तो भएको देख्यौ? के तिमीले कहिले हात्ती हावामा उडेको देख्यौ? विपिन भन्छ, तथागत, मैले कहिले देखेको छैन। तब महात्मा बुद्ध भन्नुहुन्छ, मलाई किन सोधेनौ त त्यो हात्ती आकाशमा कसरी उड्न सक्छ भनेर? विपिन भन्छ, हे तथागत, तपाईँको मुखबाट सुनेर मलाई यो सत्य हो जस्तो लाग्यो र तपाईँले भनेको कुरा सत्य हुनुपर्छ, त्यसैले मैले तपाईँलाई सोधिनँ। महात्मा बुद्धले विपिनलाई सम्झाउँदै भन्नुभयो, कसैको भनाइमा सबै भनाइ मान्नु हुँदैन, आफै सोच्नुपर्छ, आफ्नो विवेकको पनि प्रयोग गर्नुपर्छ। अनि त्यो व्यक्तिले भनेको कुरामा कतिको सत्यता छ, के यो सत्य हो त? उसले के भन्न चाहन्छ? हुनसक्छ उसले अरू केही भन्न चाहन्छ र तिमीले यसको अर्थ अरू केही बुझेको छौ अनि बुझ्नको लागि तिमीले प्रश्न सोध्नुपर्छ। यदि तिमीले त्यो हात्ती हावामा कसरी उड्न सक्छ भनेर सोधेको भए म तिमीलाई पक्कै जवाब दिने थिएँ कि एउटा सानो बच्चाले आफ्नो हात्ती खेलौनालाई हावामा उडाउँछ, कुकुर समुद्रमा डुबाउँछ र त्यो माछा जमिनमा हिँडिरहेको हुन्छ, तर यी सबै रियलमा नभई खेलौना थिए। महात्मा बुद्धले फेरि भन्नुभयो, त्यसरी नै म कसैलाई पनि गरिब वा निराधार भन्न सक्दिनँ। गरिबी तिम्रो विकासमा बाधक बनेको छ, जसको कारण तिमीले अरू केही सोच्न वा बुझ्न सक्दैनौ। यी भिक्षुहरूलाई हेर न, उनीहरूलाई पनि खाना चाहिएको छ, त्यसको लागि त पैसा नै चाहिन्छ। विपिन केही समय मौन भए अनि बुद्धलाई भने, हे तथागत, तपाईँ आफै भन्नुहुन्छ कि मानिसको इच्छा, कामना, काम, क्रोध, लोभ सबै मानिसका बेकार हुन् र त्यसबाट टाढा रहनुपर्छ। यो त ठिकै छ, तर जीवनमा मानिसलाई धन चाहिँदैन भन्ने मलाई त लाग्दैन। संसार यसैमा चलिरहेको छ, यो बिना यो संसार कसरी चल्छ? सबैलाई पैसा चाहिन्छ, पैसा बिना मानिसले आफ्नो परिवार चलाउन सक्दैन, उसले आफ्नो परिवारको लागि खाना ल्याउन सक्दैन र यदि उसले पैसा कमाउन सक्दैन भने ऊ भोकै मर्छ। महात्मा बुद्ध भन्नुहुन्छ, यो संसार भरिएको छ, यी कुराले काम गर्दैनन्, यी कुराले बिग्रिँदै गएको छ। त्यसमा विपिनले भन्छ, तथागत, तपाईँले के भन्न चाहनुहुन्छ? तपाईँले के भनिरहनु भएको छ? मैले बुझ्न सकिरहेको छैन। तब बुद्ध भन्नुहुन्छ, यस संसारमा वासना र क्रोधलाई त्याग्दा हामी आध्यात्म प्राप्त गर्छौँ, अर्थात् सन्यासीको बाटोमा अघि बढ्छौँ। पैसा, इज्जत, पद छोडेर हामी सन्यासी जीवन जिउन सक्छौँ। विपिनले भने, मानव एक भिक्षुले सबै मानिसहरूलाई सही प्रकारको र सही काम गर्न मार्गदर्शन गर्छ र मानिसहरूले उसलाई पैसा दिन्छ, त्यो पैसाले उसले खाना किनेर खान्छ। तब महात्मा बुद्धले उसलाई अर्को प्रश्न सोध्नुहुन्छ, बालक, यो त सत्य हो, तर पैसा कहाँबाट आयो? त्यसको जवाफ दिँदै विपिनले भन्छ, पैसा काम गरेर आउँछ गुरु, सबैले कमाउँछ। त्यसैले त महात्मा बुद्धले विपिनलाई सम्झाउनुहुन्छ र भन्नुहुन्छ, ठिक छ, यदि संसारमा सबै भिख माग्न थाले भने खाद्यान्न कसले उब्जाउने, कसले व्यवसाय गर्ने, कसले जनताको संरक्षण गर्ने, पैसा कहाँबाट जुटाउने र जनताको आवश्यकता कसरी पुरा गर्ने? यति कुरा सुनेर विपिनलाई अलिकति अचम्म लाग्यो। जो उसको कर्म हो र जसले जागृत भएर कर्मलाई सही ढङ्गले पालना गर्छ, त्यो नै वास्तवमा सन्यासी हो। किनभने हामी जे पनि कर्म गरिरहेका छौँ त्यो हाम्रो लागि यो संसारमा बाँच्ने माध्यम मात्र हो। त्यो बाहेक यो सांसारिक जीवनमा हामीले केही प्राप्त गर्न सक्दैनौँ। कर्मले नै हाम्रो मुख्य उद्देश्य जागृत र आफूलाई चिन्ने हो। एकपटक हामीभित्र ज्ञान उत्पन्न हुन्छ, हामी जे सुकै गरौँ, संसारिक होस् वा तपस्वी, सबै समान छन्। यति सुनेपछि विपिनले महात्मा बुद्धलाई भन्छ, तर मैले ती मानिसहरूलाई आफ्नो सङ्घमा समावेश गरेको देखेको छु। के तपाईँले उनीहरूलाई आफ्नो जिम्मेवारी पुरा गर्न र त्यहाँ बसेर आत्मज्ञान प्राप्त गर्ने भन्ने कुराको जवाफ दिनुहुन्छ? त्यसको जवाफमा महात्मा बुद्ध भन्नुहुन्छ, विपिन, तिमी सबै कुरा छोडेर जान्छौ, ज्ञानको बाटोमा अगाडि बढ्दैछौ कि यो बाटो हेर्दा जीवन सहज हुनेछ, सबै कुरा राम्रो हुनेछ, सबै कुरा स्वतः आउन थाल्नेछ। मलाई केही गर्नु पर्दैन, सबै दुःख सबै समाप्त हुनेछ र जीवनमा चमत्कार हुन थाल्छ। अनन्तमा महात्मा बुद्धका यी वचनहरू सुनेर विपिनले आफ्नो गल्ती महसुस गर्यो। उसले महात्मा बुद्धसँग माफी माग्यो अनि भन्न थाल्यो, हे तथागत, तपाईँले सत्य बोल्नुहुन्छ। मैले सोचेँ कि म सबै कुरा छोडेपछि सबै कुरा प्राप्त गर्नेछु, मलाई केही गर्न आवश्यक छैन र मेरा सबै दुःख र पीडाहरू सदाको लागि समाप्त हुनेछ र म आत्मप्राप्त गर्न सक्षम हुनेछु। तब महात्मा बुद्धले विपिनलाई भन्नुहुन्छ, बालक, भिक्षु बन्नु त्यति सजिलो होइन। यसका लागि हामीले सबै थोक त्याग्नुपर्छ। तिमीलाई मनपर्ने हरेक चिज, ती सबै चिजहरू तिमीबाट एक एक गरेर टाढा हुँदै जानेछ। के तिमी भिक्षु बन्न चाहन्छौ र सबै कुरा छोडेर आध्यात्मको बाटोमा हिँड्न तयार छौ? विपिन व्यापारी भएर सांसारिक जीवनमा खुसी थिए, तर उसले एउटा प्रश्न गर्छु भने मेरो मनमा एउटा प्रश्न बाँकी छ, यदि तपाईँले मलाई अनुमति दिनुहुन्छ भने म प्रश्न गर्न चाहन्छु। महात्मा बुद्धले अनुमति दिनुहुन्छ। त्यसपछि विपिनले भन्छ, तथागत, तपाईँले नै भन्नुभएको थियो मानिसले पद प्रतिष्ठा अहङ्कार कमाउनु हुँदैन, यस कुराले दुःख निम्त्याउँछ। यो संसारमा अरू के छ? यदि हामीले सांसारिक जीवन जिउने हो भने यी सबै गर्नुपर्छ। तब महात्मा बुद्धले मुस्कुराउँदै विपिनलाई भन्नुहुन्छ, के तिमीलाई भोक लागेको छ? त्यसमा विपिनले भन्छ, तथागत, मलाई धेरै भोक लागेको छ। तब मात्र महात्मा बुद्धले विपिनलाई खाना ल्याउनुहुन्छ अनि महात्मा बुद्धले भन्नुहुन्छ, खाना ल्याऊ अनि खाऊ, यो सब तिम्रो लागि मात्र हो। जवाफमा विपिनले भन्छ, तथागत, मैले धेरै खाइसकेको छु, अब म खान सक्दिनँ, पेटमा ठाउँ छैन। यदि मैले धेरै खाएँ भने मेरो पेट दुख्न थाल्छ। तब महात्मा बुद्ध मुस्कुराउँदै उसलाई भन्नुहुन्छ, बालक, म पनि तिमीलाई बुझाउन खोज्दैछु कि जति तिमीलाई चाहिन्छ त्यति मात्र खानुपर्छ, किनकि जब सबै कुरा सीमा नाघेर जान्छ त्यसले हामीलाई हानि गर्छ, चाहे पैसा होस्, लालच होस्, रिस होस्, यी सबैले सीमाभन्दा बाहिर गए हानि गर्ने गर्छन् र यी सबैले तिमीलाई दुःख दिने गर्छन्। त्यसैले हामीलाई जति चाहिन्छ त्यति नै नियन्त्रणमा राख्नुपर्छ। तिमीले यसलाई नियन्त्रणमा राख्छौ भने त्यसले तिमीलाई कहिल्यै दुःख दिन सक्दैन, तिमी सधैँ खुसी रहन्छौ। फेरि महात्मा बुद्धले भन्नुहुन्छ, सुन, पैसा कमाउन आवश्यक छ, किनभने त्यहाँ पैसाको कमी हुनु हुँदैन। खानेकुरा कुनै कामको कमी नहोस्, मनमा चाहनाको कमी नहोस्। साथसाथै यो पनि ध्यानमा राख्नुपर्छ कि कामनाको कमी नहोस्। म तिमीलाई बुझाउन खोज्दैछु, त्यसैले जाऊ र व्यापार मार्फत पैसा कमाऊ र आफ्नो कार्यले आफूलाई मात्र होइन अरूको लागि पनि राम्रो गर। जब तिमी आफ्नो सांसारिक कर्मद्वारा मानिसहरूको कल्याण गर्छौ तब तिमी कुनै सन्यासी अर्थात् कुनै भिक्षुमा कुनै भिन्नता रहँदैन। बस सबैको बाटो फरक हुन्छ तर गन्तव्य एउटै हुन्छ। तिमी कहिल्यै बाटोमा विचलित हुनु हुँदैन। ती मानिसहरूको सङ्गत जसले तिमीलाई ज्ञानको सिधा मार्गमा लैजान्छ र जसले तिमीलाई सांसारिक जीवनबाट टाढा राख्छ, नयाँ जीवनमा प्रवेश गर्छ, किनभने तिनीहरूले तिमीलाई दुष्टहरूसँग लड्न मद्दत गर्नेछन्। तिमी विचलित नभई आध्यात्मको बाटोमा अघि बढ्छौ। यसो भन्दै महात्मा बुद्ध शान्त हुनुभयो। अनि विपिनले भने, तथागत, तपाईँको शिक्षाको अर्थ केही फरक छ, धेरै सरल र सिधा छ, तर हामीले बुझ्न सकेका छैनौँ। तपाईँसँग चमत्कारको आश्वासन छैन, तर तपाईँसँग अवश्य पनि आध्यात्मिक प्राप्त गर्न सकिन्छ, जसले मलाई र सबैलाई फाइदा पुर्याउँछ। गल्ती भयो, मैले तपाईँको कुरालाई गलत अर्थ लगाएँ र व्यवसायी भएर पनि काम छोडेर सोच्न थालेँ। काम गरे भने मात्र परिणाम प्राप्त हुन्छ, यदि केही गरिएन भने जीवनको प्रभावले हामीलाई बगाएर लैजान्छ, त्यसपछि हाम्रो हातमा केही रहँदैन। यस्तै मेरो साथ भयो। तथागत, आजदेखि म तपाईँले प्रतिज्ञा गर्छु कि म तपाईँले दिएको बाटोमा पुरा इमान्दारीका साथ काम गर्नेछु। विपिनले महात्मा बुद्धलाई नमस्कार गर्दै त्यहाँबाट फर्कियो। साथीहरू, यदि तपाईँलाई यो कथा मन पर्यो भने यस्तै कथा सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अनि आजलाई यति नै, अब अर्को भिडियोमा भेटौँला है त।